आँसु पुस्तिने धेरै हुन्छन् तर सिगान पुस्तिने कोही हुँदैनन्। खाइदिन्छु। एउटा हातमा दुईटा दुईटा लड्डु भनेको चाहिँ यही हो कि फेरि। त्यही भएर म एक्लै खाँदैछु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू।
मलाई चाहिँ
मम्मीको चाहिँ यहाँ हेर्नु है साथीहरू, नाकमै हानिदिन्छ अनि चिसोले के गर्नु। Hello everyone, welcome and welcome back to YouTube channel. Special त आज माघे गते, सबैजनाले ह्याप्पी माघे संक्रान्ति भन्न चाहे। अनि सबैजनाले आफ्नो ख्याल गर्नुहोला, मिठो मिठो खानेकुरा बनाएर खानुहोला। यो जाडोमा सबैजनाले आफ्नो ख्याल गर्नुहोला। आँसु पुस्तिने धेरै हुन्छन् तर सिगान पुस्तिने कोही हुँदैन, त्यही भएर सबैले आफ्नो ख्याल गर्नुहोला भन्दै भन्दै आज मेरो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। बिहान बिहानै अनि एकदमै साथीहरू अरू त सबै ठिकै छ, त हजुरहरू सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ एकदम ठिकै छ, तर एकदमै जाडो छ साथीहरू, के भन्नु र। सो धेरै समयपछि 2-3 महिनापछि नै म भ्लग बनाउँदैछु। सबैजनाले बिर्सिसक्नु भयो होला, नबिर्सिदिनु होला, मलाई माया साथ हौसला दिँदै जानु होला भन्दै भन्दै अब चाहिँ म हेर्नु हुन लागेछु। अघिदेखि भ्लग बनाउनलाई यहाँ ट्राई गर्दा गर्दा धेरै समय भएछ, बोल्नु जाने भए त के हो साथीहरू, अनि बिर्सी गइँदो रहेछ नि त। अनि त्यही भएर अब चाहिँ साथीहरू म चाहिँ अब के भन्छ तरुल खाएँ। अनि अब चाहिँ ठिक परेर होइन जान लाग्या कहाँ भनेर सोच्नु हुँदैन। म गएकै माता त्यही एकै ठाउँ खाउँ न नि। ल साथीहरू बस्दै गर्नु है, म गएको। म चाहिँ साथीहरू बाख्रो जाँदैछु होइन। अनि किन भन्दाखेरि चाहिँ म मोमो खान जान लागेँ। अनि यहाँको दाजु जानुहुन्छ कि नै, अनि माथिदेखि भाइ बहिनी जाने अरे, दिदी र म चाहिँ जाने हिजै सल्लाह गरेको थियौँ। अनि भाइ बहिनी पनि जाने रे, सबैजना मिलेर यहीँ रमाइलो गर्दै जानुपर्ने हुन्छ। आज चाहिँ गते मनाउनु पर्यो नि त। अनि म चाहिँ मोमो खान जाँदैछु। मेरो चाहिँ केही कामै छैन, म त्यतिकै फोकटमा हिँड्दै अब। चिरन ओइ खोइ चिरन जाँदैन त्यो बाख्रो जाने भने जाने मान्छेको हालत। जाउँ न सबैजना जाने अरे हौ। साथीहरू देख्न सक्नुहुन्छ मौसम आमा अघिसम्म त कम्ता राम्रो घाम लागिरहेको थिएन, अहिले चाहिँ आमा। ल साथीहरू हामी चाहिँ अब सबै भेला भइकन यहाँ भदरे पनि आइपुगिसक्यौँ। मौसम चाहिँ भन्नुपर्दा कस्तो छ भनिदिनु त दिदी। आमा एकदम जाडोले नाकमै हानिदिन्छ, अरू चाहिँ त्यस्तै हो।
एकदम दामी। के भएर
बाख्रो बजार आइपुगिसक्यौँ। बजारमा आएको खोइ छैन, बजारहरू पनि ल्याएन रहेछ। अब यो मङ्गल कम त ऊ त बाइकले मलाई कम त तर्सायो। यो चाहिँ हाम्रो बाख्रो बजार हो। अब केही नै नभए नि म चाहिँ टक्कसँगले भोक पनि लागिरहेको छ होइन। हो भनेको साथीहरू कति हो कति हो, के साह्रो चिसो हो। म आफू पुछिदिने मान्छे भए पनि नाक पुछिदिने साथी हुँदैन, त्यही भएर आफू पुछ्नुपर्छ भनेर सिगान पुछ्नलाई रुमाल किन्नु आएको, त्यो पनि छैन। यस्तो चिसो भइरहेछ नि साथीहरू, हातहरूको यहाँ शिवजीको अवतार आउन आँटेको छ निलो नि। यस्तो छ नि आमा। यो चाहिँ के को उफ्रिँदै हौ, अघि अघि आउँथ्यो त अनि उपर पनि ज्याङ हिँडिरहेछ त नि। हामी चाहिँ यहाँ यति सपिङ गऱ्यौँ, त्यो दिदीले नि यत्रो यत्रो पोका बोक्नु भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि प्याज टमाटरहरू हो होइन। अनि अब चाहिँ हामी मोमो खान जाँदैछौँ। ए यता भरे खै यहाँ अङ्कल आन्टी हुनुहुन्न कि क्या? ए हुनुहुँदो रहेछ त। यहाँ हाम्रो नि यसो भिडियो गरिदिनु हो, भिडियो गरिदिनु। को को कस्तो खाने?
सबै उस्तै खाने।
झोल मोमो।
पोका बोकी बोकेर हामी प्रवेश गऱ्यौँ, मैदानमा उत्रिसक्यौँ। यहाँ चाहिँ एकदम रमाइलो रहेछ। पोकाहरू राखेँ। मनिषा एकदम खुसी छे। सबैजना मोमो खानलाई आइसकेको छौँ। म पनि आएँ।
अनि हामी चाहिँ यहाँ अझै बच्चाको हरकत देखाउनु हुँदैन र मात्रै कि नत्र यहाँ कस्तो कस्तो देखिन्छ भन्ने कुरा मलाई मात्रै थाहा छ।
बस केटा,
बस बस केटाकेटी हो, बस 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 नानी बाबु बस।
झिलझिल खिच्यौँ न हाम्रो।
लु हौ लु, जाडो भयो।
के साह्रो जाडो हो।
अब कि कुन चाहिँलाई देखाउनु कोही छैन आज। देखाउनु लिएर आएको अरे, छैन मान्छे नै कोही।
ए त्यो
छैन जाडोले कसम साथीहरू बोली पनि ननिस्किने भइरहेछ। हिँड्नु कसरी, बस्दा जहाँ बस्यो नि त्यहीँ निदाउँ जस्तै भइरहेछ मलाई। आम्मामा, उग्र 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 यस्तो चिसो त नि। अरू त त्यस्तै हो। मम्मीको चाहिँ यहाँ हेर्नु है साथीहरू, नाकमै हानिदिन्छ नि चिसोले, के गर्नु, नाकमै दिन्छ क्या चिसो चाहिँ।
अहिले सोच्दै जानुपर्छ।
साथीहरू मोमो आयो, मैले चाहिँ कसैले नदेखाउनु अरे, खाएको लाज लाग्छ अरे सबैजनालाई, त्यही भएर म एक्लै खाँदैछु।
मार मार, ए म देखिरहेको
यहाँ देख्न सक्नुहुन्छ साथीहरू झोल मोमो। यति साह्रो चाहिँ नगर्नु न हौ, छ्या।
नदेखा न त नि मलाई चाहिँ। मार मार मार,
अलि पिठो भेट्नुहुन्छ है,
सुनिनस् मार भनेको,
खानुपर्छ नि साथीहरू झोल मोमो,
मार।
जाडोमा तातो हुन्छ। के अरे मेहेन्दी खै के किन्नु आएको, कस्तो मेहेन्दी हो भनी ल्याउनु त दिदी।
मेहेन्दी छ त, हेर्नु नि।
फेरि मेरो
त्यो निसा मेहेन्दी छैन।
हेरेर होइन, माथि हेर्नु निसा हो।
सामान छुटेर होइन गाइस, यहाँ यति सामान बिर्सी गएछौँ अनि फेरि लिन आएको। अब जाँदैछौँ। अब चाहिँ फाइनली अब चाहिँ हामी घर जानुपर्छ। जाडोले मर्न आँटिसक्यो, अब कतिखेर घर पुग्नु भन्ने कुरै थाहा छैन। यस्तै जाडो हुँदै गयो भने माथि पर भदरे पुग्दा चाहिँ हामी सिद्धिन्छौँ भन्ने नै लागिरहेछ हामीलाई। हाम्रो दिदीले दिनुभएको
माघे सङ्क्रान्तिको प्रसाद खाऊ। अझै एउटा उठ्दैछ, यो कसले खाने खाऊ।
मै खाइदिन्छु। एउटा हातमा दुईटा लड्डु भनेको चाहिँ यही हो कि फेरि। हामी चाहिँ भदरदेखि ओह्रालो लाग्यो साथीहरू, बल्ल बल्ल अलिक तातो भएको अनुभव हुँदैछ हामीलाई। धन्न धन्नै बाँचेर आइयो। अब घरमा गएर यस्तो आगो तापिन्छ नि, यस्तो आगो तापिन्छ नि साथीहरू, कस्तो भनेर मलाई मात्रै थाहा छ। सिगानहरू झरेर होइन पुस्दै हिँड्नुपर्छ यसरी। म चाहिँ घर पुगिवरी अनि फेरि माथि ठुलो मम्मीहरूकोमा आएर यहाँ म चाहिँ धनियाँ टिप्न जाँदैछु। यो चाहिँ वस्तु धन्दा लाउने बेला भइसक्यो। कहाँ छ, कहाँनिर हो? म त अब देख्दिनँ त। ठुलो बा, ए यही रहेछ, म चाहिँ हेर्छु नि। ए लामो लामो भएको रहेछ त नि, ठुल्ठुलो भएको रहेछ त नि। टिपे साथीहरू एकदम ओह्रैदेखि वा मग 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 बास्ना आइरहेछ। यस्तै पाराले त घर पुग्दा त म यो खाएरै सकिदिन्छु नि फेरि। साथीहरू हाम्रो चाहिँ यहाँ चाउमिन, ल साथीहरू हाम्रो चाहिँ यहाँ चाउमिन पनि रेडी भइसक्यो। अहिले चाहिँ अँध्यारो अँध्यारो भएको कारणले खासै देखिँदैन, त्यही भएर मैले भिडियो गर्न चाहिनँ। यहाँ यति छ, तर खासै सामानहरू केही नभएर बनाइएन खासै त्यस्तो। डे नेक्स्ट मर्निङ गाइज। अनि आज चाहिँ म बिहान बिहानै यहाँ डेरी जाँदैछु होइन, अनि यस्तो चिसो छ नि आम्मो। अनि यहाँनिर यसो हातहरू सेकाउँदै कस्तो तातो आनन्द दिँदो रहेछ क्या। अनि म चाहिँ यहाँ उकालोमा हिँड्दा हिँड्दै कस्तो धेर सास बढेर बसेको नि साथीहरू। हेर्नु मेरो अनुहार सुन्ने राम्रो।
अनि मेरो हिजो भ्लग इन्ड गरौँ भने के र के भयो, रात परिगयो। अनि त्यो भएर अनि आजको पनि म तपाईँहरूलाई भिडियो गरेर देखाउँछु। फेरि आएँ होइन नि चिया खाँदै खाँदै यहाँ सबैजना भेला भइराख्नु भएको छ। यहाँ चाहिँ माथि घाम आइसक्यो, तर नि जाडो जाने नामै छैन। यता हाम्रो ठुलो मम्मी एकदम आनन्दले, यता पसलमा हाम्रो भाउजू पनि। साथीहरू आज चाहिँ हाम्रो यहाँ मोमो खाने प्लान छ र धमाधम चलिरहेछ। यहाँ हाम्रो किमा तयार हुँदैछ। यहाँ इस्कुसको हामीले चाहिँ खानु लाग्यो। अनि अहिले चाहिँ रात पनि पर्नु लागिसक्यो है। अनि यो चाहिँ हाम्रो फुल, मैले रोपेको फुलहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू। ढिङ हाम्रो दिदी पनि हुनुहुन्छ, लुगै लुगा। यो चाहिँ फुलको बिरुवाहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू। अनि हाम्रो दिदी आउनु भएको छ लिन नि। हजुर त्यत्तिकै नि यहाँ एउटा प्लास्टिकमा हाल्नुपर्छ। ऊ त्यहाँ यहाँ यिनीहरू पनि अलिअलि मात्रै यहाँ एक खालको छ। अँ सिनेरिया हो, सानो सानो। हामी चाहिँ साथीहरू मोमो बनाउन तयार गर्दैछौँ। अहिले ठ्याक्कै बत्ती पनि गइदियो होइन, अनि एकदम बिजोग रमाइलो भइरहेछ। हामी चाहिँ जान्ने नजान्ने यति बनाइरहेको छौँ होइन। अब यो किमा मिठो भयो, ओहो ढोक्नु पऱ्यो नि त, बत्ती आयो नि त। अनि यो मोमो खाने भनेको चाहिँ अब हामीले कति भयो भने कति हो कति, अब साइड नै नआएको नि मोमो ए के अरे इस्कुस फलेपछि खाने भनेको थियो।
तन्नै सुक्दैन त यो पनि।
अनि इस्कुस फलेको अस्ति असोजदेखि अनि भर्खर अहिले माघ
दिदी पनि जुट्नु भएको थिएन, भाइ पनि जुट्नु भएको थिएन, भाइले जुट्नु भयो, दिदी पनि भयो।
लाग्दा मात्रै हाम्रो साइत आयो। अनि आज चाहिँ यहाँ बनाइ खाऊँ भन्ने विचार पनि आयो। तर हामीलाई खासै खासै त्यस्तो गतिलो बनाउन आउँदैन, किमा मिठो भने भइगयो, जस्तो आउँछ त्यस्तै बनाउनुपर्छ, त्यसमै खुसी हुनुपर्छ भन्ने हाम्रो विचारधारा। हामी चाहिँ धमाधम गइरहेछ।
ए यहाँ छ हौ,
चिसो चिसो ल्याएँ।
त्यति बेला हामी चाहिँ यहाँ खान लागिसक्यौँ होइन, खाना आँट्यौँ।
यहाँ तताएकै छ हौ। यी तताएको चिसो भएको, त्यो
यहाँ लिएन, यो चिसो खाने।
यहाँनिर चाहिँ हाम्रो बामाको तातो र चिसो पानी।
चिसो चाहिँ किन खाने
हामी चाहिँ सबैजना यहीँ धमाधम यहाँ बोटुकोमा।
हेमन्त खाने? अघि सेवाको खाने पर्मिन भयो।
यो त हाम्रो बा। यसो कहिले काहीँ हाई हेलो त गरिदिउँ न हौ बुवा, हातैले होइन। अनि उ त्यो पर कराईमा छ। लु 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 सबैजनाले खाउँ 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 खाउँ। हाम्रो दिदी उहाँ भिडियो गरी भनेर
ऊ त्यो मलाई पिरो
भिडियो गरी भनेर रमाइलो तरिकाले हेर्नुहुन्छ।
पिरो ए पिरा they they.
ऊ त्यो तान्ता हेमन्त। अनि हाम्रो चाहिँ यहाँ अलिकति पिठो उब्रेको थियो। अनि हाम्रो निम्कीको लागि होइन दिदी,
हो
यो निम्की पनि दुई खालको छ। म चाहिँ चिनी हालेको, दिदी नुन हालेको। अब पकाउनु पर्ने हुन्छ यो खाएर,
पकाउनु पर्ने हुन्छ,
पकाउनु पर्ने छ।
पर्ने छ पर्ने।
नबोली। हाम्रो सङ्क्रान्ति स्पेसल भ्लग हजुरहरूलाई के कस्तो लाग्यो हेरेर like comment share and subscribe गरिदिनु होला। अनि अहिले चाहिँ हामी सुत्न लाग्यो। दिदी चाहिँ सुतिसक्नुभयो अनि भाइ चाहिँ घर गयो। अहिले म पुऱ्याइकन आएको। अनि ल thanks for watching, bye bye.